नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ मेरो यस च्यानलमा। आज म हजुरहरूलाई एउटा राम्रो भिडियो पस्किँदैछु। यो भिडियो अन्तसम्म हेर्नुहोला बिना स्किप गरिकन। यो भिडियो पक्कै पनि आशा छ यो भिडियोले केही न केही सन्देश दिन्छ हजुरलाई, त्यही भएर यो भिडियो एकदम नस्किप गरिकन पुरै हेर्नुहोला। हामीले महान व्यक्तिहरू किन महान भएको छौँ, हामी कहिले पनि कल्पना गरेको छौँ? जस्तै उदाहरणको लागि भारतका क्रिकेटर सचिन तेन्दुलकर किन सफल भयो? जस्तै लिडरमा हेर्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी किन सफल भयो? यस्तै धेरै धेरै उदाहरण छन्। अब यो सन्दर्भमा म हजुरलाई एउटा छोटो स्टोरी राख्दैछु, ध्यान दिएर सुन्नुहोला। एउटा बुढो किसान, ऊ अब वृद्ध अवस्थामा हुन पुग्यो। उहाँको एउटा छोरो, भर्खरको छोरो, अनि उसको छोरो चाहिँ केही काम गर्नु नजान्ने भर्खरको नयाँ नयाँ मान्छे, अनि आफ्नो छोरालाई खेती गर्ने जिम्मा सुम्पिदियो कि ल अब छोरा, अब खेती तिमीले नै गर्नुपर्छ भनेर जिम्मा सुम्प्दाखेरि अब जहाँ खेत थियो, जहाँ खेतीपाती गर्ने ठाउँ थियो, त्यहाँ बिल्कुलै पानीको साधन थिएन। अनि उसको छोरा धेरै चिन्तित भयो, धेरै मनमा नै दुखी भयो कि एक त मैले कहिले काम पनि गरेको छैन, अनि बुवाले मलाई काम पनि दिनुभयो किसानी गर्न, अनि प्लसमा त्यहाँ पानी नै छैन, अब म के गरौँ? अब केही त केही गर्नु पर्यो, पानी जुटाउनको लागि त केही न केही गर्नु पर्यो, त्यहाँ पानी जुटाउनको लागि केही न केही त गर्नु पर्यो, बिना पानीको त खेती हुँदैन। अब त्यो छोराले गयो अनि 50 फिट जति खन्यो, त्यहाँ कुवाको लागि 50 फिट जति खन्यो, तर त्यहाँ पानी आएन। यस्तै गरी अर्को ठाउँमा 50 फिट खन्यो, त्यहाँ पनि पानी भेटिएन। अब अर्को ठाउँमा त्यहाँ पनि 50 फिट खन्यो, तर त्यहाँ पनि पानी पाइएन। अब यो गर्दा गर्दै ऊ दिक्क भयो, हैरान भयो, चिन्तित भयो। अब बुवालाई गएर भन्दैछ कि बुवा, बुवा, मैले पानीको लागि 3-4 ठाउँमा इनारको लागि खोजेँ, तर कहीँ पनि पानी भेटिएन। अब बुवाले यो कुरा सुनिसके पछाडि भन्दैछ, बाबु तिमी 2-3 ठाउँमा त्यसरी खन्यौ, बरु एकै ठाउँमा खन्दाखेरि बल्ल पानी आउन सक्थ्यो होला, तर तिमीले आफ्नो त्यो 50-50 फिट 3 ठाउँमा खन्नुभयो तिमीले, त्यो तिम्रो असफल भएन। त्यही भएर मित्रहरू, हामी पनि कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि लक्ष्यमा पुग्नको लागि हामीले कुनै पनि एउटा कार्यमा, एउटा लक्ष्यमा ध्यान केन्द्रित भएर हामीले